नमस्कार, आगो समाचारमा स्वागत छ। धरानका मेयर हर्क साम्पाङलाई पल शाहले गैती र बेल्चा उपहार दिए। एमाले अध्यक्ष केपी ओलीको दावी, प्रहरी र हामीमाथिको आक्रमणमा प्रचण्ड माधवको पार्टी संलग्न देखियो। गृहमन्त्रीलाई मेयर बालेनको प्रश्न, कुन कानुन र नैतिकताले अवैध बस्ती संरक्षण गर्नुहुन्छ? गाली गलौजको राजनीति नगरौँ, रवि लामिछानेको भनाई। देवघाटलाई धार्मिक पर्यटनको केन्द्र बनाउँछु, सांसद स्वर्णिम वाग्लेको भनाई। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त। एसिसी प्रिमियर कप कतारलाई हराउँदै नेपाल बन्यो समूह विजेता। केपी ओली सहभागी कार्यक्रममा हुलुजत गर्नेलाई कारवाही गर्न एमालेको माग। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा डिल्ली चौधरीको दावी पेश। माओवादी पूर्व लडाकुलाई पैसा होइन रोजगारी दिउँ, शेखर कोइरालाको भनाई। काङ्ग्रेस रूपान्तरणको स्पष्ट मार्गचित्र छिट्टै ल्याउँछौ, काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। घोराई तुलसीपुर सडकको ठेक्का असारपछि तोडिन्छ, मन्त्री रेखा शर्माको भनाई। गभर्नरले मौद्रिक नीति खुकुलो पार्छु भन्नुभएको छ, पर्खिँदैछु, अर्थमन्त्रीको भनाई। रवि लामिछानेसँग चितवन 2मा पराजित जितनारायण श्रेष्ठ भन्छन्, अब ओडामा आउँछु। अभिनेता पल शाह हिजो आज महोत्सवमा सहभागी हुन दौडधुपमा व्यस्त छन्। पश्चिम नेपालमा महोत्सवमा पुगेका उनी बुधबार पूर्वी सहर धरानमा पुगे। सोही दिन बेलुका उनले इटरीमा आयोजित नेपाली परम्परागत खाना महोत्सवमा मनोरञ्जन प्रदान गरे। बिहिबार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेटेर उनले गैँटी, बेल्चा जस्ता औजार कोसेली दिएका छन्। उक्त खाना महोत्सवबाट प्राप्त पारिश्रमिकको केही हिस्साबाट आफूले औजार खरिद गरेको र मेयर साम्पाङको सामाजिक कार्यमा योगदान दिएको पलले बताएका छन्। औजार कोसेली दिने क्रममा अहिले हलमा चलिरहेको फिल्म जारीकी कलाकार रेखा लिम्बू पनि उपस्थित थिइन्। हर्क सरको सामाजिक कार्यको हिस्सा हुन पाउँदा खुसी लागेको छ। महोत्सवबाट आएको पारिश्रमिकको केही हिस्सा सहयोग गरेको हुँ, उनले भने। औजार ग्रहण गर्दै मेयर साम्पाङले पनि सबै नेपाली भाषीलाई यो उपहारले सन्देश दिएको बताएका छन्। मान्छेले खानेकुरा कसरी उत्पादन हुन्छ भन्ने कुरा बिर्सिए, पलजीले त्यो सम्झाइदिनु भएको छ, साम्पाङले भनेका छन्। पलले पनि आफूले कामबाट प्राप्त गर्ने पारिश्रमिकको निश्चित प्रतिशत समाजसेवामा प्रदान गर्ने बताएका छन्। पल शाह यति बेला फिल्ममा कमब्याकको तयारी गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेश विरुद्ध आन्दोलनका क्रममा आफू र प्रहरी सुरक्षाकर्मीमाथिको भौतिक हमलामा प्रचण्ड माधवका कार्यकर्ता संलग्न रहेको दावी गरेका छन्। एमाले इलाम जिल्ला अधिवेशन प्रतिनिधि परिषदको पहिलो बैठक उद्घाटनका लागि इलाम जाने क्रममा पूर्व प्रधानमन्त्री ओलीलाई आन्दोलनकारीले अवरोध प्रयास गरेका थिए। त्यस क्रममा प्रहरी सुरक्षाकर्मी घाइते भएका छन्। अध्यक्ष ओलीले प्रहरीलाई हड्डी भाँच्ने क्रममा पक्राउ परेकाहरूको समर्थनमा माओवादी र एमाले यसका नेताहरू छुटाउँछौँ भन्दै गएको बताएका छन्। अध्यक्ष ओलीले एमाले सहनुको अर्थ कमजोर भएर होइन भन्दै प्रतिकार गर्नु परेमा ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। ओलीले भनेका छन्, हिजो ढुङ्गा मुढा गर्ने, ज्यान मार्ने उद्योग गर्नेहरू को हुन्? प्रदेशको नाम राख्ने कोशी राख्ने कि सगरमाथा राख्ने? ड्युटीमा खटिएको प्रहरी हवलदारलाई के मतलब? जागिर खाएर ड्युटीमा बसेको मान्छेको टाउको फुटाउने आतंककारी हुन्। अर्को हवलदारको हड्डी भाँचिएको छ। यो राजनीति हो। यिनीहरूले हो कोशी प्रदेश बनाएको। यी मान्छेहरूलाई समाउँदा प्रचण्ड र माकुनेका मान्छे कुदेर पुगेछन् छुटाउन भन्दै उनले आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अवैध बस्तीको संरक्षण गरेको आरोप लगाएका छन्। नदी किनारामा अवैध संरचना निर्माण गर्ने र बस्नेहरूलाई जोगाएको उनले आरोप लगाएका छन्। उच्च अदालतले बागमती सभ्यताको विरुद्ध बस्ती नहटाउन परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै काठमाडौँ महानगरपालिकालाई नदी किनारामा सुकुम्बासी बस्ती हटाउन बाटो खुलेको छ। बुधबार न्यायाधीश राज्यलक्ष्मी बज्राचार्य र नारायण प्रसाद पौडेलको इजलासले उक्त आदेश गरेको हो। सुकुम्बासी बस्ती खाली गर्न भन्दै काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचना कार्यान्वयन नगर्न माग गरिएको रिटमा उच्च अदालत पाटनले अन्तरिम आदेश गर्न अस्वीकारसँगै बस्ती हटाउने बाटो खुल्ला भएको हो। यो सँगै मेयर शाहले सामाजिक सञ्जालमा 2076 श्रावण 20 गते सर्वोच्च अदालतबाट बागमती, विष्णुमती, मनोहरा र यिनका सहायक नदीहरूको जग्गा अतिक्रमण गरेर बनाइएका घर, टहरा तथा संरचनाहरू भत्काएर नदीको स्वच्छता कायम गराउन तथा सार्वजनिक जग्गाको संरक्षण गर्न आदेश भएको स्मरण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले गालीगलौजको राजनीति नगर्न अनुरोध गरेका छन्। बुधबार चितवनको मुगलिन बजारमा आज आयोजित धन्यवाद सभालाई सम्बोधन गर्दै लामिछानेले सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजानुपर्ने बताएका छन्। उनले भनेका छन्, सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजाने बाटोमा हिँडेका हौँ हामी। हाम्रो ओठमा मुस्कान र हातमा फूल छ। हामीले गालीगलौज गर्न सुहाउँदैन, त्यसैले हामी गालीगलौजको राजनीति नगरौँ, उनले भनेका छन्।
तनहुँ क्षेत्र नम्बर 1बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले देवघाटलाई धार्मिक पर्यटनको केन्द्र बनाउने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि आज देवघाटका मतदातालाई धन्यवाद दिन पुगेका वाग्लेले देवघाटलाई देशकै प्रमुख धार्मिक पर्यटनको केन्द्र बनाई देश तथा विदेशबाट धेरैभन्दा धेरै पर्यटक भित्राउने गरी काम गर्ने उल्लेख गरेका छन्। धार्मिक आस्थालाई आर्थिक समृद्धिसँग जोड्न सकिने भन्दै वाग्लेले देवघाट गाउँपालिकालाई पिछडिएको क्षेत्रलाई विकासको मूलधारमा ल्याउने आफ्नो प्राथमिकता रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य वाग्लेले राजनीतिलाई मागी खाने भाँडो बनाउने प्रवृत्तिको अन्त्य रासोपाले गर्ने समेत बताएका छन्। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त भएका छन्। प्रदेश प्रमुख पृथ्वी मान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत जुटाएका प्रदेशसभा सदस्यका हैसियतमा पाण्डेलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। पाण्डे मुख्यमन्त्री नियुक्त भएसँगै साइत हेरेर भोलि मात्र शपथ लिने बताइएको छ। काङ्ग्रेसका 27, माओवादीका 7 र मनाङबाट स्वतन्त्र सर्वसहमत चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेका भनिएका राजीव गुरुङको हस्ताक्षरसहित सुरेन्द्रलाई मुख्यमन्त्री नियुक्त गर्न दावी गरेका छन्। एसिसी प्रिमियर कपमा बिहिबार कतारलाई 68 रनले हराउँदै नेपाल समूह विजेता बनेको छ। किर्तिपुरमा भएको खेलमा नेपालले दिएको 158 रनको लक्ष्य पछाएको कतार 89 रनमा मात्र बनाउन सक्यो। कतारलाई सस्तैमा अल आउट गर्ने क्रममा नेपालका सन्दीप लामिछानेले 5 विकेट लिएका छन्। त्यस्तै सोमपाल कामीले 3 र ललित राजवंशीले 2 विकेट लिएका छन्। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 40.3 ओभरमा सबै विकेट गुमाएर 157 रन जोडेको थियो। नेपालका 10औं नम्बरमा आएका सन्दीप लामिछानेले सर्वाधिक 42 रन बनाए। 58 बलको सामना गरेका उनले 6 चौका हानेका थिए। उनी नै बिहिबारको खेलको प्लेयर अफ the match बने। कप्तान रोहित कुमार पौडेलले 27, आसिफ शेखले 19, दिपेन्द्र सिंह ऐरीले 12, सोमपाल कामी र आरिफ शेखले 11-11 रन बनाए भने अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेका थिएनन्। कतारका अमिर फारुकले 4 विकेट लिँदा ओबाइस अहमदले 3 विकेट आफ्नो नाममा लेखाएका थिए। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा हुलहुज्जत गर्नेहरूलाई कारवाही गर्न माग गरेको छ। एमाले नेताहरूले बिहिबार उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर घटनामा संलग्नलाई कानुनी दायरामा ल्याउन कारवाही गर्न ध्यानाकर्षण गराएको छ। कानुन हातमा लिने प्रवृत्तिलाई प्रधानमन्त्री स्वयंले प्रोत्साहन गर्नु दुखद भएको एमाले नेता राजन भट्टराईले बताएका छन्। बुधबार झापामा एमाले अध्यक्ष ओली सहभागी कार्यक्रममा कोशी नामाकरणको विपक्षमा रहेको समूहले आक्रमण र हुलहुज्जत गरेको थियो। एमाले नेताहरूले चाबेल सरस्वती नगरकी निरा पाण्डे आचार्यको हत्यामा संलग्नलाई पक्राउ गरी कारवाही गर्न माग गरेको छ। पाण्डेको 7 वैशाखमा आफ्नै पसलमा हत्या भएको थियो, तर अहिलेसम्म उनको हत्या संलग्नलाई पक्राउ नगरिएको भन्दै एमाले ध्यानाकर्षण गराएको छ। भेटपछि एमाले नेता राजन भट्टराईले मुलुकको शान्ति सुरक्षा कायम गर्न गठबन्धन सरकार असफल बन्दै गएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डिल्ली बहादुर चौधरीले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। प्रदेश प्रमुख अमिक शेरचन समक्ष 8 दलीय गठबन्धनको तर्फबाट चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। दाङ क्षेत्र नम्बर 3-1 प्रदेश सभा सदस्य चुनिएका चौधरीले नेपाली काङ्ग्रेससहित माओवादी केन्द्र, जसपा, लोसपा, नागरिक उन्मुक्ति जनमत, राष्ट्रिय जनमोर्चा, एकीकृत समाजवादी लगायतको समर्थनमा दावी पेश गरेका छन्। चौधरीलाई 53 सांसदको समर्थनसहितको हस्ताक्षर बुझाएको नेपाली काङ्ग्रेस प्रदेशसभा सदस्य राजु खनालले जानकारी दिएका छन्। गत पुस 27मा संविधानको धारा 168(2) अनुसार नेकपा एमालेबाट मुख्यमन्त्री बनेका लीला गिरीले वैशाख 11 गते प्रदेशसभामा विश्वासको मत नपाएपछि नयाँ सरकार गठन हुन लागेको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले माओवादी पूर्व लडाकुलाई राहत रकम दिने तयारीको विरोध गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले विरोध गरेका हुन्। उनले लेखेका छन्, धुकुटीमा पैसा नभएका कारण सरकारी कर्मचारीहरूको तलब र पूर्व शिक्षकहरूको पेन्सन दिन समेत नसक्ने अवस्थाको सरकारले पूर्व अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य हुन सक्दैन। विगतमा क्यान्टोनमेन्टमा भएका लडाकुका लागि लिएको पैसाको हिसाब किताब बुझाउन नसकेको र द्वन्द्वकालीन समस्या समाधान लम्बिएको उल्लेख गर्दै उनले पूर्व लडाकुलाई राहत रकम दिने निर्णय रोक्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, उनीहरूलाई पैसा होइन रोजगारी दिउँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले छिट्टै काङ्ग्रेस परिवर्तनको स्पष्ट मार्गचित्र लिएर आउने बताएका छन्। साथै रूपान्तरण योजना सार्थक बनाउन जुनसुकै कठोर निर्णय लिन पनि तयार हुने बताएका छन्। उपचुनाव परिणामबारे सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै महामन्त्री थापाले उपनिर्वाचनले काङ्ग्रेसलाई दिएको सन्देश के हो र यो सन्देशलाई पार्टीले कसरी लिनुपर्छ भनेर भइरहेको बहसले काङ्ग्रेस रूपान्तरणको अभियानलाई थप मद्दत पुग्ने बताएका छन्। विभिन्न क्षेत्रबाट आएका सुझाव, विचार र विश्लेषणलाई आत्मसात गरेर इमान्दार आत्मसमीक्षा गर्ने समय भएको भन्दै उनले भनेका छन्, पार्टीमा जहाँ समस्या छ त्यसलाई पन्छाएर वा लुकाएर पार्टीमा नवजीवन सम्भव छैन। आफैतिर फर्केर निर्मम समीक्षा गर्दै वैचारिक र साङ्गठनिक दृष्टिले रूपान्तरण गरी हाम्रो पार्टीलाई जनभावना अनुसार नयाँ जीवन दिने गरी लाग्नेछौँ। आफूले पनि रूपान्तरण, सुदृढीकरण र शुद्धिकरणको लागि पार्टीभित्र निरन्तर इमान्दार प्रयत्न गर्दै आएको भए पनि आम चाहना अनुरूप अपेक्षित परिणाम आइ नसकेको स्वीकार गरेका छन्। सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले दाङको घोराई तुलसीपुर 4 लेन सडकको ठेक्का आउँदो असारमा तोड्ने बताएकी छिन्। आफ्नो निर्वाचन क्षेत्र दाङ आएकी शर्माले बिहिबार बिहान पत्रकार भेटघाटमा बोल्दै 4 वर्षदेखि अलपत्र घोराई तुलसीपुरको 4 लेन सडकको ठेक्का तोड्न प्राविधिक कठिनाई भएकोले असारपछि तोड्ने बताएकी हुन्। सम्भवतः आउने बजेटको ठेक्का तोड्छौँ उनले भनिन्। त्यसपछि नयाँ ठेक्का प्रक्रिया अघि बढ्छौँ। उनले नयाँ प्रक्रियामा जाँदा केही समय लाग्ने भएकाले नेपाल सरकारबाटै बजेट छुट्याएर सडक मर्मत सम्भार अघि बढाउने बताएकी छिन्। यो सडकमा भारतीय एक्जिम बैङ्कको लगानी छ। 4 वर्षदेखि अलपत्र घोराई तुलसीपुर सडकबारे यहाँका जनप्रतिनिधिहरूले चासो नदेखाएको भन्दै चर्को आलोचना भइरहेको छ। केही समय अघि सडक सङ्घर्ष समितिले सांसदलाई जिल्ला प्रवेश निषेधको ब्यानर टाँगेर विरोध गरेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा आएको शिथिलता नै देशका लागि मूल समस्या भएको बताएका छन्। अर्थतन्त्रका समस्या समाधानका लागि राष्ट्र बैंकले मौद्रिक नीतिलाई खुकुलो पार्दै लैजानुपर्ने मन्त्री महतको भनाइ छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट एवं राजस्व नीति तर्जुमाबारे कोशी प्रदेश स्तरीय कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो शिथिलता आउनुको कारणबारे निजी क्षेत्र जानकार रहेको बताएका छन्। अर्थतन्त्रको दुईटा महत्त्वपूर्ण नीतिगत पाटोमध्ये एक मौद्रिक नीतिलाई एउटा परिवेशबाट राष्ट्र बैंकले कसी कसाउ राखेको स्मरण गर्दै उनले वित्तीय नीतिले पनि केही समस्या लागेको बताएका छन्। हालै सम्पन्न उपनिर्वाचनमा चितवन 2मा पराजित भएका नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले पराजयले आफ्नो यात्रा नरोकिने बताएका छन्। राजनीतिक यात्रा आरम्भ गरेदेखि जनताको पक्षमा लड्दै हिँडेको बताउँदै निर्वाचनको पराजयले आफ्नो राजनीतिक यात्रा कमजोर नभई झन बलियो भएको बताएका छन्। काङ्ग्रेस चितवनको पार्टी कार्यालयमा उपस्थित पार्टीका नेता तथा कार्यकर्तालाई धन्यवाद दिँदै उनले निर्वाचन क्षेत्रमा आफू सधैँ पुग्ने बताएका छन्। जितनारायण हार्यो अब आउँदैन होइन, हिजो जितनारायण हार्यो अब धेरै पटक आउँछ, वडा वडामा आउँछ उनले भने। उनले अप्ठ्यारोमा भाग्ने मान्छे कायर भएको भन्दै आफू नभाग्ने बताएका छन्। श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पराजित भएका थिए। लामिछानेले 54,176 मत प्राप्त गरेर विजयी हुँदा श्रेष्ठले 11,251 मत मात्रै ल्याएका थिए।